देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झोलको देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ। आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा।
आहा, दर्शकवृन्द, अर्घाखाँचीको यही भिरमा फुलेकी रन्जिताको स्वरलाई तपाईँहरूमा सुनाउँदैछु, देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
माया तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिजो, शिरमा रिबन सल्को पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
अनि बहिनीले कतिमा पढ्नुहुन्छ? 7 कि 8मा?
7-8मा होइन, मैले +2 पास गरिसकेँ।
+2 पास गरिसक्नुभयो?
हजुर, गरिसकेँ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
वाउ, म त सुनेको सुनै भएँ। साँच्चीकै म यो माइकलाई तल राखेर बहिनीको लागि ताली।
Thank you.
है। आहा, यस्तो भिर पाखामा यो ठाउँमा, यहाँ अहिले टावर पनि राम्रो छैन है, नेट पनि चल्दैन राम्रोसँग। यस्तो ठाउँमा तपाईँ जन्मिएकी यति मिठो गीत गाउनुहुन्छ, वाउ, म तपाईँलाई सल्युट गरेँ।
Thank you.
एकदमै मलाई त एकदमै मन पर्यो। मेरो कस्तो काँडा आइसकेको थियो हातमा, हेर त। साँच्चीकै यी भिर पाखाहरू सबैले बहिनीका लागि ताली पिटेका छन्।
हजुर हजुर।
साँच्चीकै दर्शकहरूले पनि धेरै मन पराउनु भयो होला। यति मिठो स्वर तपाईँहरूमाझ लिएर आएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। एउटा गाउँमा यसरी लुकेको आवाज, एउटा विकट ठाउँमा यसरी लुकेको आवाज, एउटा भिरमा यसरी फुलेको यो फुललाई तपाईँहरूमाझ सजाउन चाहन्छु। तपाईँहरूले अनुमति दिनुहोला। तपाईँहरूले यदि दर्शकहरूले रुचाएको अवस्थामा साँच्चीकै बहिनीलाई धेरै धेरै अवसरका बाटाहरू खुल्नेछन्, मैले त्यो महसुस गरेको छु। आहा, अनि यति मिठो गीत कसरी गाउने भयो त बहिनी? कतै साङ्गीतिक क्लासहरू कतै सिकेको पो छ कि?
छैन, मैले कतै सिकेको छैन, गाउँदा गाउँदै यत्तिको स्वर भएको।
तिमीले गीत गाउन सिकेको पनि होइन?
हजुर, सिकाएको छैन अझै।
कतै क्लास पनि लिएको छैन?
छैन।
अनि कसरी यति मिठो गीत गाउने भयो त?
खै अब गाउँदा गाउँदै यत्तिको भयो।
हो, कसले सिकायो?
हजुर।
मोबाइलै हेरेर हो सबै?
हजुर, मोबाइल हेरेर गीत सुनेर नै यत्तिको गाएको।
जे गीत सुन्यो नि त्यो गीत झ्याप्पै गाउन सक्नुहुन्छ?
हजुर, गाउँछु।
हिजो मात्रै विष्णु माझीको एउटा गीत आएको छ, तीज गीत, सुन्नुभयो?
हजुर, सुने, हिजो सुने।
हो र?
हजुर।
ल सुनौँ न है त्यो गीत।
हस्।
ल।
एकै झुल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झोलको देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा।
है। वा, सुन्न साथ दिमागमा ट्याक्कै टिप्ने अनि सुमधुर स्वरबाट गाइहाल्ने, कस्तो राम्रो कस्तो मिठो कला रहेछ नानीको। मलाई बहुत एकदमै, मैले त कस्तो सानी देखिरहेको छु कि भर्खरै 14-15 को होला, 13-14 को होला जस्तो होइन, भर्खरै उमेर 13-14 कि होली दर्शकवृन्द, भर्खरै उमेर 13-14 कि पो हो कि भन्ने जस्तो देखिन्छन् हेर्दा, तर नझुकिनु होला।
बाबा, यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै धेरै सम्झेका छौँ, छिटोभन्दा छिटो घरमा आउनुहोला। र म बाबाको लागि एउटा गीत गाउन चाहन्छु। मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान।
अहिले साँच्चीकै रन्जिताको बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने रन्जिता बहिनीले हजुरलाई धेरै सम्झिनु भएको छ होइन। तपाईँ दुःख गरिरहनु भएको छ विदेशी भूमिमा, भारतमा आफ्नो परिवारका लागि भनेर, र तपाईँलाई चिनाउन, तपाईँको नाम राख्न र आफ्नो पनि नाम राख्नका लागि रन्जिताले जुन यो गायन क्षेत्रबाट मेहनत गरिराख्नु भएको छ। बहिनीले त्यसो बहिनीले भर्खरै +2 पास गर्नुभएको है, अब ब्याचलरमा नाम लेखाउने होला, कहाँ पढ्ने अब ब्याचलर, यतै हो कि कतै सहरतिर?
हजुर, पढ्ने भन्दा पनि अब म पढ्दिनँ होला, किनकि अब हाम्रो घरको आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरिमा भाइलाई पनि पढाउनु छ अझै, त्यसैले मैले अब +2 त पास गरिसकेँ, अब त्यहाँभन्दा धेरै पढ्न सक्दिनँ म,
किन अब ब्याचलर जोइन नहुने?
हुँदिनँ होला अब म सायद।
आर्थिक अवस्था त्यति कमजोर छ बहिनी?
हजुर, अब त्यही भएर म ब्याचलर जोइन हुन सक्दिनँ, भाइलाई पनि पढाउनु पर्यो।
ए अनि +2मा बहिनीले मेजर विषय कुन लिनुभएको थियो?
हजुर, मेजर इङ्ग्लिस ल्याएको।
ए मेजर विषय होइन इङ्ग्लिस, मेजर इङ्ग्लिस ल्याएर पढ्नु भएको?
हजुर हो।
ए अनि तपाईँ त ट्यालेन्ट हुनुहुन्छ जस्तो छ नि पढाइमा, किन त्यसरी पढाइ त छाड्नु भएन नि नानु?
छाड्नु त हुँदैन थियो होला, तर पनि अब घरको आर्थिक अवस्थाले गर्दाखेरि छाड्नै पर्ने जस्तो स्थिति छ।
बुवाले आमाले के भन्नुहुन्छ, पढाउन सक्दिनँ भन्नुहुन्छ?
हजुर, अब त्यही हो, बुबा अहिले भारतमा हुनुहुन्छ, अब 10-12 हजारको नोकरी गर्नुहुन्छ, त्यतिले के नै हुन्छ र, अब भाइलाई पनि पढाउनु पर्यो, त्यही भएर अब पढाउन सक्नुहुन्न मलाई, त्यसैले पढ्न सक्दिनँ म पनि अब।
अनि बहिनीको साथीहरू त ब्याचलर पढ्न सहरतिर जानुभयो होला अथवा नाम के लेखाइसक्नुभयो कि के छ?
हजुर, गइसक्नुभयो, सबै साथीहरू गइसक्नुभयो।
अहिले गाउँमा आफ्नो साथीहरू कोही छैनन्?
हजुर, कोही छैनन् अहिले त।
अनि साथीहरू चाहिँ ब्याचलर पढ्नको लागि कता सहरतिर यताउता गइरहँदा अनि बहिनी चाहिँ नपढिकन बस्न मनले मान्छ त बहिनी?
अब मनले नमाने पनि के गर्नु, अब घरको आर्थिक अवस्था हेर्नु पर्यो, बुझ्नु पर्यो आफूले पनि, अब पढ्न मन मात्रै भएर पनि भएन।
आर्थिक अवस्था कमजोर भएर अब पढाइ छाड्ने निष्कर्षमा बहिनी पुगिसक्नु भएको।
हजुर हो।
अनि बहिनीले त गीत दुईवटा गाउने अवसर पनि योभन्दा अगाडि पाइसक्नु भएको रहेछ। मैले त यहीँ आएर थाहा पाएँ होइन, भर्खरै रेकर्डिङ पनि भर्खरै भएको रहेछ, केही हप्ता अगाडि नै।
हजुर,
अनि यो चाहिँ कसरी पाउनुभयो? आफैले पैसा खर्च गर्नुभयो कि अरू कसैले लगानी लगाइदिनु भयो कि कस्तो?
मैले आफै लगानी लगाएको होइन। हाम्रो यही मलाई गीत दिनुहुने यमन खनाल सरले नै आफ्नै लगानीबाट मलाई दुईवटा गीत रेकर्डिङ गर्ने अवसर दिनुभएको थियो।
हजुर। अनि कसरी चाहिँ बहिनी उहाँसँग जोडिनु भयो?
जोडिन चाहिँ अब मैले स्कुलमा पनि गाउँथेँ गीत, अनि उहाँले स्कुलमा गाएको गीतहरू सुनेर अनि बहिनीलाई पठाइदिनुहोस् काठमाडौँ, मैले गीत रेकर्डिङ गराइदिन्छु भनेर उहाँसँग हाम्रो चिनजान कुराकानी भएको थियो।
हजुर।
अनि उहाँसँग गएर दुईवटा गीत रेकर्डिङ पनि गरिसकेँ मैले।
ए, अनि त्यही त बहिनी चर्चामा पनि हुनुहुन्न, अब धेरै माझ अब त्यस्तो चर्चामा हुने होइन, अब धेरैले चिनेको अवस्था पनि छैन। अनि त्यही पनि मैले त अब यहीँ आएर थाहा पाइसकेँ, घरमै आएर थाहा पाएँ अब बहिनीले दुईवटा गीत रेकर्ड गरिसक्नु भएको रहेछ भन्ने होइन।
हजुर।
अनि त्यो फेरि त्यो अवसर अब कहाँबाट आयो होला भन्ने पनि भयो, त्यो लागिरहेको थियो मलाई होइन।
हजुर।
ठिक छ, म यमनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अब यस्तो विकट ठाउँमा, यस्तो ठाउँमा जन्मिएकी छोरी होइन, बहिनी रन्जितालाई केही सहयोग गरौँ, एउटा गीत भए पनि रेकर्ड गराइदिउँ भन्ने तपाईँको सोचमा आएर तपाईँले।